अहिले जुन नेपालमा के भइरहेछ भन्ने यति घटनाहरू भएको छ नि, यो नेताहरू चोर फटा भनेर भन्छ नि। अब ल ठिक छ, नेताहरू पनि चोर फटा छ सबै। चोर फटा भन्दा जस्तै आफ्नो बारेमा मात्रै सोच्ने के, अरूको होइन नि त। अब उनीहरूको मनमा के सोच छ त्यही हो कि उनीहरूको मनमा सोच भएको यस्तो हो कि जस्तै कि आफ्नो बारेमा मात्रै सोच्ने। अनि अब ठुल्ठुला अरू देशका नेताहरू प्रधानमन्त्रीहरूसँग, बाहिरको देशका प्रधानमन्त्रीहरूसँग अनि ठुल्ठुलासँग भेटघाट हुने, अनि आफ्नो बारेमा अब यस्तै हात फन्नाउने, अनि यसरी हात फन्नाउने बस भइगयो। अनि त्यसपछि फेरि नेताहरू सबै त्यही हो क्या, हात फन्नाउने। अनि त्यस्तै गरिकन अब बाहिर विदेश विदेशतिर जान्छन् नेताहरू, अनि झाँसो जान्छन्। त्यसै गरिकन अब हात मिलाउने, फोटो खिच्ने, अब के न के हो यिनीदेखि लिएर अनि यो सबै चिजदेखि लिएर अनि त्यो कुराहरू त ठिक छ, यो कुरा हो होइन, यस्ता छन् नेताहरू माने, यो कुरा चाहिँ माने। अब यो कुरा म गर्ने अर्को कुरा बाँकी छ। अब नेताहरू मात्रै गलत छैन कि, मतलब होइन नेताहरू, यसको मतलब कि नेताहरू पनि गलत छ भन्न खोजेको होइन, नेताहरू पनि गलत छ होइन। नेताहरू गलत छ भनेपछि अनि ठिक छ, त्यसमा अरू पनि गलत छ। अरू के छ भनेपछि जब हामीले नेपालमा हाम्रो यो नेपालभरि कोही पनि सही मान्छे छैन, सब गलत छन् नेपालभरि। कसम भनेको नेपालभरि कोही मान्छे सही छैन, गलत छ सबै। ल ठिक छ माने, हामी विदेश विदेशतिर किन जान्छौँ कमाउन? अब विदेश अब अरूको देशमा किन कमाउन आउँछन्? जस्तै अरू गाली खाने होइन, काम बिग्रियो हुन्छ हल्का फुल्का गाली खाने, अनि त्यस्तै गरिकन हान्जी हान्जी हजुर भन्ने। अब भनौँ न इन्डियादेखि लिएर अब अरू देशमा होइन, अरू बाहिरका देशहरूमा पनि काम गर्न जान्छन् अब आफ्नो घरको लागि होइन, ठिक छ। अनि अब नेपालमा काम गर्दा चाहिँ के हुन्छ भनेपछि जस्तै अब काम त्यतिखेर दिन्न, सबै ठेकदार बन्न सक्छन् के, सबै ठेकदार बन्न सकिन्छ नेपालमा होइन। ल ठिक छ, अब ल ठिक छ माने मेन ठेकदार म भएँ, ल ठिक छ माने मेन ठेकदार म भएँ होइन। अब मेरो मुनिको अर्को मान्छे भने त्यो पनि ठेकदार बनिगयो, त्यसको मुनिको अर्को मान्छे त्यो पनि ठेकदारै बनिगयो होइन। ठेकदार पनि नेता जस्तै नै हो, ठुलो मान्छे नै हो। अनि त्यसको उताको पनि त्यो पनि ठुलो मान्छे बनिगयो, त्यो पनि त्यस्तै बनेको। मतलब यिनीहरू चाहिँ कमिसन अर्को पासमा आउँछ, त्यसले नै त्यो आधी निकाल्छ, अनि त्योसँग फेरि त्यसले दिन्छ निकालेर, त्यसले दिन्छ, त्यसले पनि आधी ल्याउँछ। अब त्यसले पनि आधी निकालेर त्यसले दिन्छ, त्यसले पनि आधी ल्याउँछ। अनि त्यसपछि जुन दुःख गरेर खुन पसिना भनौँ न पसिना थाकी थाकी काम गरेका अब ढुङ्गा के के उठाएका मान्छेहरू चाहिँ ए यति हो भनेर लेखेर दिन्छ कि तेरो हिसाबमा। अब उनीहरू चाहिँ बसी बसी कमाइ गरिसकेछ कि। अनि यही हो के, यही हो कि नेपालमा कमाइ छैन भन्ने कुरो। एउटा त्यो पनि हो माने, एउटा यो पनि हो, नेपालमा झट्टै काम पनि भेटिन्न के, झट्टै काम पनि भेटिन्न, कहीँ पनि झट्टै केही काम पनि भेटिन्न। किनकि जुन गर्ने काम आफ्नो गरेका हुन्छन्, अनि उति धेरै काम पनि भेटिन्न के। अनि जति पनि पैसा पासमा हुन्छन्, अब जब इन्डियाबाट सबै पैसा इन्डियाबाट होइन विदेशबाट आएका पैसाहरू त जेबमा हुन्छन् सबैको जेबमा। अनि त्यही पैसा अब त्यही ब्याङ्कबाट निकाल्ने हो, त्यही पैसा हर चिजमा युज हुन्छ, यताउता जान्छ त्यही पैसा नै हो चल्ने भनेको। अनि त्यही हो। अनि एउटा कुरा चाहिँ त्यही पनि हो, नेपालमा झट्टै काम पनि भेट्दैन। जस्तै कि अब ठिक छ माने, ल ठिक छ माने, म त्यो मान्छेसँग ल ठिक छ, मैले लगभग मैले चाहिएछ, मैले 3000 जति मैले चाहिएछ, दिनुहुन्छ र केही काम परेछ, म मेरो काम पुरा भयो भने म बस तपाईँ म दिइहाल्छु, दिनुहोस् त दिनुहोस् त भन्ने होइन। ल ठिक छ, अब माग्ने हो 3000 जति माग्ने, अब चलायौँ हामीले, चलायौँ। अब दुःखी गरिब अब त्यो पैसा त बडो मुस्किल मागेछ हैन। खानाको कमी छैन कि, खाना कमी छैन नेपालमा, पैसा कमी छ। त्यो पैसाको लागि त कमाउन जान्छन्। खाना त घरमै छ हैन, मकै छर्छन्, सिजन सिजनमा खेती किसान गरेका हुन्छन् हैन। त्यही हो कि सिजन सिजनमा बर्खामा नि खेती हुन्छ, हिउँदमा नि खेती हुन्छ, खानाको टेन्सन छैन कि। टेन्सन भनेको नुनको हो त। पहिलेको जमानामा बिना नुन पानीसँग नि खाना खान्थ्यो कि, बस आटोमा पानी हालेर अनि नुन कुटेर भए पनि अब त्यस्तै गरेर अनि पानीमा उ गरेर भने त्यस्तै गरेर पानीसँग पहिले पहिले खाना खान्थ्यो कि। यस्तो जिन्दगी गुजारा गर्ने पहिलेको मान्छेहरूले, यही हो। अनि अब तँसँग पैसा ल्याइसक्यो, काम छ भने पैसा ल्याए, मसँग छैन पैसा दिने। अनि त्यो चाहिँ अब ठिक छ, अब पैसा जहिले दिन्छ, अब हर महिना हर साल त्यही हिसाबले उनीहरू अब डबल गर्दै double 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 गर्दै गर्दै जान्छ। अब यसले पैसा कसरी तिर्ने के, अब न कोही काम गर्न न कोही काम मिल्छ नेपालमा, काम न कोही भेटिन्छ, काम त भेट्दैन नेपालमा त। अब नेपालमा काम त कहीँ पनि भेटिँदैन, अब जाने विदेश, त्यही नै हो, अरूको देशमा जाने अब काम गर्नलाई। अनि त्यसो बल्ल तिर्न सकिन्छ। नेपालमा झट्टै कामै भेटिन्न। अनि नेपालमा व्यापार गरेका हुन्छन् मान्छे सबैले, त्यही विदेश गएर अनि टन्न पैसा कमाएर आएर त्यसो बल्ल उनीहरू बिजनेस व्यापार गर्छन् होइन, त्यही हो कि। अनि यही हो। अनि त्यो मान्छे त त्यत्रो बेस लगाइदिन्छ, अब त्यो कसरी कति बेला दिने, कहिले विदेश कहिले गइला र कहिले कमाइला तिर्ला भन्ने हुन्थ्यो। यो छ क्या हालत भनेको नेपालमा पनि। आफूले आफूले चलाक ठान्छन् कि। नेपालमा पनि कति मान्छे पापी छन्, कति मान्छे पापी छन् मलाई थाहा छ। तर यो अब के भन्ने कि अब त्यही हो कि बेसमाथि बेस थप्दै जाने पैसाको लागि के। कसमा आखिर मसँग कसैले पैसा लिउँछ होइन, मसँग कसैले पैसा लिउँछ, खै यति पैसा दिनुहुन्छ र भन्ने दिउँछन्, म त मान्छेलाई ठिक छ, अब तैँले काम चाहिएको ल ठिक छ पैसा लिन्छ भने दिन्छु म, तर म यस्तो कि म बेस लगाइदिन्न कि कसैले पनि भनौँ ल ठिक छ, कुनै दिन मेरो पास पनि पैसा होला, तर म त्यो मान्छे कहिले पनि बेस लाग्दैन कि, त्यही हो। त्यसको म डबल गरिनँ कहिले पनि त्यो मान्छेले, किनकि उसले त बडो मुस्किल पैसा लिएर आएको छ, अनि मैले जति पैसा दिएछु त्यही पैसा त्यति पैसा मात्रै भन्नु त्यही यो सोच्ने हो कि। अनि यिनीहरू यस्ता यस्ता गर्छन्, कोही मान्छेले यस्तै गरेर पनि पैसा कमाउँछन् के, अब यस्तै यस्तै गर्ने। अनि नेपालमा नेतादेखि लिएर के अरे राजा कुरा गर्छ, यही मान्छे के राजा ल्याउने राजा ल्याउने भनेर आन्दोलन गर्ने किसिम गर्ने गर्छ नि। अब त्यही राजाले त बिगारेको हो कि नेपाल। कसरी भनेपछि त्यही राजाले नेपाल बिगारेको हो भनेपछि देश बिगारेको मतलब के हो थाहा छ? कसरी दुःख पायो हामीले थाहा छ? त्यही राजाको कारणले। किनकि त्यही राजाले त हो अब जात भात छुट्याउने के, छेत्री बाभन के के न के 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 न के के, अब तैँले छुन मिल्दैन, ऊ छुन मिल्छ, तैँले छुन मिल्छ, तैँले छुन मिल्दैन भन्ने यो जात भात छुट्याउने त्यही राजा हो बिगार्ने भनेको, जात भात छुट्याउने राजा हो। त्यसपछि अति भयो, त्यसो बल्ल अब फेरि पार्टीहरू छुट्टिन थाल्यो होइन, पार्टीहरू छुट्टिन थाल्यो। अब त्यसपछि पार्टी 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 अहिले चाहिँ अब पहिलेको पुरानो सोच छैन नि त, अहिले त अब सबै चलाक भइसक्यो, अहिले त अहिलेका युवाहरू सबै चलाक भइसक्यो होइन। अहिले चाहिँ त्यस्तो सोच्दैन, उति धेरै सोच्नु पनि हुन्न, सोच्न पनि चाहन्न कसैले पनि यस्तो सोच्दैन। पहिले पहिले चाहिँ पानी पनि छुन दिन्न थियो कि, भित्र पनि जान दिन्न थियो घरको भित्र पहिलेको जमानामा। जब गाउँमा पनि सहर बन्दै गयो, ठुल्ठुला घर बन्दै गयो, गाउँमा पनि सहरै बन्यो, अनि त्यसपछि बल्ल चेन्ज चेन्ज हुँदै गएको, त्यही हो कि। अनि त्यहीमा झन् नेताहरू, त्यहीमा नेताहरू पनि त्यस्तै, राजा नि त्यस्तै, नेपाल नेताहरू पनि त्यस्तै। अनि त्यो नेताबाट काम ल्याउने, त्यो नेता त मेन नेता हो नि त, अब नेताबाट काम ल्याउने मान्छे नै थुप्रो छ नि त, उनीहरू नै काम गर्छ।
कि नेताले एक्लै गर्न सक्दैन, नेताहरूबाट काम लिने मान्छे त हुन्छ, धेरै हुन्छ नि त, तिनीहरू पनि त्यस्तै छ, अर्को पनि त्यस्तै त्यस्तै त्यस्तै, सबै यही हो कि कमिसन खाने, कमिसन कमिसन। ल तेरो पैसा मैले मिलेछ नि भन्ने, ल ठिक छ 5000 तेरो पैसा मिलेछ नि भन्ने, 1000 मा चाहिन्छ तेरो लागि पैसा मैले दुःख गरेर राख्दैछु भनेर 4000 दियो। यही हो कि कमिसन खान्छ मान्छेहरू भनेको। अनि यस्ता छन् के। अनि हाम्रो देश कसरी माथि जान्छ? जाँदैन। अनि हाम्रो गाउँमा, गाउँ होइन क्या, सबै नेपालको बाहिर बाहिरतिर, बाहिर बाहिर जुन उतिर गाडीको बाटो पनि गएको भने नेपालमै, नेपालभरि जहाँनिर उति धेरै विकास भएको छैन, त्यो ठाउँमा के गर्छन् थाहा छ? कसो भने खासमा पैसा दिएर काम लगाउने ठाउँमा हैन, जनताले झारा लगाउँछन् हैन, जनताले झारा लगाउँछन्, अनि त्यही जनताबाट पैसा उठाउँछन्, अनि त्यही पैसा उठाएर जम्मा गर्छन्, फेरि जनता दल्छन्, अनि त्यो पैसा फेरि जम्मा गरेर राख्छन्, जम्मा गरेर राख्छन् कि अब त तिनीहरू केही न केही गर्छन्, अब खै के थाहा, अब के थाहा आधी आधी ल्याउँछन् कि उनीहरू हिसाब गरेर यति त दुःख गरेर हामीलाई चाहियो भनेर भन्छन् कि त्यही कारण आधी आधी ल्याउँछन् होला। यसरीबाट यसरी उ गर्छन् कि सबैले कमिसन खाने खालको मान्छेहरू हुन् कि नेपालभरि। नेपालमा कोही पनि राम्रो छैन म भन्छु। अनि के अरे अहिले प्रधानमन्त्री अब यति धेरै आन्दोलन विरोध भइसकेको छ, यति धेरै भइसकेको छ, सबै नेताहरू सबै भइसकेका छन्, कसैले कुटिसकेका छन्, कसैले के गरिसकेका छन् माने। अनि अब अहिलेको बालेन सारे नेता बन्ने भनेर सोचेछ अरे, हर्क साम्बाले पनि नेता बन्ने भनेर सोचेछ, रवि भनेर पनि नेता बन्ने भनेर सोच्छ। यिनीहरू मान्छे सोच्दैछ के कसले बन्ने भनेर सोच्दैछ। ल ठिक छ माने हर्कले मानिदिउँ, त्यसले नेता मानिदिउँ, त्यसले राम्रो काम गर्छ? त्यसले राम्रो काम गर्दैन। त्यसले काम राम्रो गर्ने भनेको के थाहा छ? सहर हेर्ने होइन कि, सहर त बनिसकेको विकास बनेर पनि उहाँ त सहर त हेर्ने होइन के। अखर सच्चै नेता हो भने सहर होइन हेर्ने, गाउँ हेर्नु पर्यो। गाउँमा यो पुरा नेपालभरि पहाडमा जानु पर्यो कि, पहाडमा घुम्न जानु पर्यो। अनि यो ठाउँमा जानु पर्यो कि यो ठाउँमा विकास भएको छ भएको छैन, गाडीको बाटो आएको छ कि छैन, गाडी जान सक्छ सक्दैन, असल मान्छे तोकोमा बोक्छन् बोक्छन् भारी बोक्छन् कि बोक्दैनन् त्यो हेर्नु पर्यो होइन। यो ठाउँमा विकास गरिदिनु पर्यो। पानीको कमी छ कोही ठाउँमा होइन, कोही ठाउँमा हिँड्न पनि सकिएन, कोही ठाउँमा पहिरो मान्छे मिच्ने गर्छ होइन। अनि यो हेर्नु पर्यो सच्चै नेता हो भने सहर हेर्ने होइन नि त। सहरमा हिँड्ने, हात फन्नुने, अब बाहिरका नेता बाहिर विदेशीहरूसँग मिल्ने, विदेशी नेताहरूसँग मिल्ने, हात फन्नुने, नेपालमा पनि हात फन्नुने, बस मजाले सिक्युरिटी बडीगार्डहरूसँग हिँड्ने, मजाले आफ्नो खुट्टामा खुट्टा जुझाएर मजाले बस्ने, यस्तो हो कि यस्तो हालत छ नेपालको। खास सच्चै नेता हो भने सहर होइन हेर्ने, गाउँ हेर्ने। गाउँमा के भइरहेछ, गाउँले सहर बन्ने प्रयास गर्ने हो कि उनीहरूको घर पनि ठुलो भयो, उनीहरूको लागि सजिलो होस्, गाडीको बाटो बनिदियो होइन, उनीहरूको लागि रासन पानी त घरमै पुऱ्याइदियो भन्ने अनुसार सोच्ने हो कि यो सोच्ने हो। अनि उनीहरूले काम मिलाइने होइन, केही न केही काम गरोस् भने मिलाइने, त्यही काम लगाइन पनि कमिसन पो खान्छ त हो। यस्तो छ हालत नेपालमा, त्यही काम लगाउन पनि कमिसन खान्छ। ल ठिक छ, अब बचत आयो भन्छन् होइन, ठिक छ बचत आयो, बचत आयो भनेर अब यो ठाउँमा काम लगाउँछ होइन। अनि आधी पैसा हो तिनी सबैले खाइसकेछ, तिनी ठेकदारहरू आधी पैसा सबैले ऊ गरेर यता न यता यता न यता गरेर कमिसन खाइसकेको छ। अनि काम त लगाइरहेछ, बचत भएन, यति हामीले पुरा गर्न सकेनौँ, बचतै कम पऱ्यो।
भएको पैसाहरू उनीहरू खाइसकेछन्, कहाँबाट बचत होस् त? अनि बचत कम भयो भन्छ। अब त्यो काम त्यत्तिकै रोक्यो, अब त्यो काम निर्माण गर्ने कहिले जिन्दगीमा होइन। यस्तो छ क्या हालत नेपालमा। यस्तो सोच्ने गर्छ सबैले, पैसा देख्छन् कि आफ्नो बारेमा सोच्छन्। आजभोलि भन्ने गर्छन् कि पैसा नै हो सबै चिज भनेर भन्छन्। हामीले पैसा पनि सोच्ने होइन कि कहिले जिन्दगीमा पैसा मात्रै सोच्ने होइन कि माया पनि सोच्नुपर्छ। हामीले के गरेर कस्तो राम्रो राम्रो काम गर्नुपर्छ, हाम्रो राम्रो चिज सोच्नुपर्छ, राम्रो चिज सोचेको राम्रो भने यो सोच्ने हो नि त। अब त्यो नेपालमा हेरौँ, त्यो के न के फुटाएर फालेछ ती। अब त्यो के अरे राजदरबारमा अब कहाँ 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 नेताको घरमा त्यहाँ आगो लगाइदिने, कहाँ कहाँ आगो लगाइदिएर किसिम बिहार बन्दैछन् होइन। अब त्यो पैसा जलाइदिएछन् त्यस्तै, त्यो पैसा कमसेकम लिएर अनि त्यसपछि गरिबहरूले, गरिबको मतलब त्यो गरिब होइन नि त। गरिब भनेको कसले भन्छ थाहा छ? गरिब भनेको गाउँमा बस्ने मान्छेले भन्छन् गरिब भन्छ। सहरमा ए फाटाथुटे लगाएर लगाउने त्यसले भन्दैन, त्यसले भन्दैन गरिब, थाहा छ? गरिब भन्छन् कि जो गाउँमा बस्ने मान्छेले भन्छन् गरिब भनेर। कि उनीहरूलाई त पैसा बिना त पैसाको लागि दुःख गर्नु उहाँ गएको हुन्छ। सक्छ भने तिनीहरू बाँधेर देखाउन। ए पैसा उनीहरू तेरो पैसा गरिबले पैसा बाँधेन यिनीहरूलाई कसले पनि आफ्नो बाँधेर खान्छ। यही छ आजभोलिको नेताहरू, नेतादेखि लिएर सबै मान्छे कोही पनि राम्रो छैन। जो जो प्रधानमन्त्री जो जो नेताहरू चेन्ज गरे पनि नेपालमा कोही पनि राम्रो काम गर्नेवाला छैन, अनि गर्नेवाला पनि छैन, गर्न पनि चाहन्न कसैले, आफ्नो बारेमा सोच्छ सबैले। त्यही हो कि कसैले पनि गर्दैन, कुरा यो छ। अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो के। अब ल ल यति पैसा ल तैँले आफ्नै मान्छेले मार ल यति पैसा ल भन्छ नि, त उसले त पैसामा मतलब छ, चाहे त्यो आफ्नै भाइ होस् दाइ होस् ऊ होस्, सोच्दैन नि त, पैसा मतलब छ। यति पैसा दिएछ म त त्यो काम गर्ने होइन भने ल मार्दै भने पैसा त मान्छे मार्नु गइहाल्छ पैसाको लागिमा। यस्तो हो कि जमाना कहाँबाट कहाँ फैलिसकेको छ। अनि एउटा कुरा के हो भनेपछि यो दुनियाँ धेरै माथि पुगिसकेको छ कि कसैसँग दुश्मन गर्ने होइन कि दोस्ती गर्नुपर्छ। दोस्ती पनि यस्तो मान्छेसँग गर्ने होइन कि दोस्ती पनि कहिलेकाहीँ घमण्डी हुन्छ, दोस्तीले पनि कहिलेकाहीँ धोका दिन्छ, साथीहरूले पनि कहिलेकाहीँ धोका दिन्छ होइन। साथी भन्ने साथी पनि होइन, साथीको पनि भरोसा गर्ने होइन। साथीले आफूमाथि भरोसा गर्छ भने आफूले पनि त्यो मान्छे भरोसा गर्ने होइन। साथी भनेको त त्यही हल्का फुल्का एक्लै छु टाइम पासको लागि मात्र हो क्या साथीहरू भनेको, त्यही हो कि। दुःख परेबाट कसैले हेर्दैन कि, थाहा छ मैले बुझिरहेको छु, मेरो हालत त कस्तो भएको छ के भएको छ मैले सोचिरहेको छु। अब म कस्तो भएको छु, म कस्तो हालतमा छु, म त आफूलाई सोचिरहेको छु होइन। अब यस्तो सोचौँ न, कसैसँग ल न्यु खोज्न जा कि कसैसँग न्यु खोज्न जाउँ न, पङ्गा लिन जाऊ कसैसँग होइन, एक सेकेन्डमा तेरो घरमै आएर त्यो मान्छे तैँले मारेर छाड्छ। यस्तो छ पावर भनेको पैसाको, यस्तो छ कि त्यो कसैसँग दुश्मन गर्ने होइन, अचत्तै बस्ने अचत्तै गर्ने। अब नेपालमा कोही ठिक छैन कि मान्छेहरू कोही ठिक छैन, नेपाल न इन्डिया न देश। अब त जमाना चेन्ज भइसकेको छ, मैले थाहा छ, बुझिरहेको छु त्यो होइन। त कोस् म को, त कोस् म हो म बुझिस् भन्ने खालको जमाना आइसकेको छ। त बोल्ने कोस् म हो म भन्ने जमाना आइसकेको छ। अनि नेपाल त्यत्तिकै बन्छ? के भन्नु, त्यसैले आफ्नो दुःख आफै गर्ने, शान्ति भएर दुःख गर्ने, टेन्सन पनि गर्ने होइन होइन। मेरो कुरा चाहिँ म गर्न चाहन्न। अब मेरो त त्यस्तै छ, के भन्ने भए अब टेन्सन हुन्छ कहिलेकाहीँ, म त कस्तो हालतमा छु हैन। अब त्यही नै हो, मेरो कुरा त कसैले पनि बुझ्न सक्दैन, तर यो कि आफ्नो आफ्नो मनको कुरा हो, त्यही भन्न चाहन्छु। अनि मैले कुरा राम्रो छ भन्ने जस्तो लाग्छ हैन। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने, धेरै जस्तो सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब भिडियो हेर्ने मात्रै होइन, सब्सक्राइब चाहियो, सब्सक्राइब घन्टी दबाउनु पर्यो, त्यही हो बस। अनि लाइक पनि गर्ने, कमेन्ट पनि गर्ने है, मैले के कस्तो जवाब दिँदैछु अनि त्यही हो गर्ने होला भन्न चाहन्छु। तब तकको लागि एउटा म डबल रोल भिडियो पनि सुट गरेर हालेको छु युट्युबमा हैन, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ कमेन्टमा बोलिदिनु होला भन्न चाहन्छु। अनि हेलो एभ्रिवान, है तर किनकि भिडियो त म बनाउँछु, खतरा खतरा बवाल भिडियो बनाउँछु छ के नभएको, त्यसैले दिमाग छ, भिडियो म बवाल बवाल बनाउँछु हैन, त कसैलाई साथ नदिएको हो कि मैले, त्यसै म भिडियो चाहिँ बनाउँछु। अल the best सबैजनालाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भन्न चाहन्छु। म त राम्ररी कुरा भनेको छु है त। ओके,